नमस्कार, छ्याजलो, म चाहिँ प्रतिमा गुरुङ। अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, मथे चाहिँ डिस्चार्ज भएर घरमा आइसक्नु भएको छ। अनि मथेको चाहिँ लगभग अहिले चाहिँ सबै राम्रो भइसक्यो, राम्रोसँग हिँड्नुहुन्छ है, खानुहुन्छ। अनि मैले चाहिँ यो सानो जानकारी चाहिँ तपाईँहरूलाई चाहिँ अवगत गराउनलाई चाहिँ यो भिडियो गराउँदैछु। अनि डिस्चार्ज भएको चाहिँ अस्ति 26 गते भन्नुभएको है?
25 गते।
ए सरी, 25 गते बेलुकातिर भएको थियो। अनि म चाहिँ समय व्यस्तताले गर्दाखेरि चाहिँ अलि आउन भ्याइरहेको थिएन। अनि आज चाहिँ आमा बाबासँग भेट्न पाएँ, मथेसँग, अनि एकदमै खुसी लागेको छ। हस्पिटलमा लगभग 3 महिना जस्तो नै आमाको चाहिँ हस्पिटलमा बितेको थियो नि त दिनहरू। अनि एक्कासी अब घरमा आउँदाखेरि चाहिँ एकदमै खुसी छ हामी सबै परिवारमा। अनि अर्को कुरा चाहिँ यहाँहरू सबैजनालाई एकदमै हृदयदेखि नै मनैबाट एकदमै धन्यवाद। हाम्रो मथेको चाहिँ अब नयाँ जीवन नै भनौँ होइन, त्यस्तो साह्रो स्वास्थ्य स्थिति चाहिँ एकदमै गम्भीर थियो त्यो बेलामा। अब त्यो कुरालाई धेरै स्मरण नगरौँ मैले। अहिले चाहिँ जे पनि भएको छ राम्रो भएको छ। अनि यो सबै तपाईँहरू सहयोगी मन हुनेहरूले गर्दाखेरि चाहिँ अहिले हामी यहाँ छौँ र मथे यहाँ अहिले यसरी चाहिँ स्वास्थ्य चाहिँ अलिकति राम्रो भएर अहिले घरमा आउनुभएको छ, आफ्नो परिवारसँग भेट्न पाउनुभएको छ। यो नै हाम्रो लागि एकदमै ठुलो कुरा हो। तपाईँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद हामी परिवारको तर्फबाट। नमस्ते भन्नु।
नमस्ते।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो मथेको छोरी, ठुलो छोरी, अनि मीनाक्षी गुरुङ। अनि बाबु चाहिँ अझै सानो हुनुहुन्छ नि त, अनि बाबु चाहिँ लमजुङमा हुनुहुन्छ, अब अलि महिनामा फेरि आउनुहुन्छ। अनि अहिले चाहिँ आमा छोरीको पनि भेट भएको छ है। अनि त्यही नै हो, बिचरा मान्छे सानै भए पनि अब त्यस्तो साह्रो थाहा छैन नि त उसलाई त मम्मीको बारेमा, अब बिस्तारै बुझ्दै जान्छ। आमा छोरीको भेट भएको छ, खुसी छाएको छ परिवारमा। यो सबै तपाईँहरूकै कारणले हो है। ल, धन्यवाद सबैजनालाई। र अर्को कुरा चाहिँ मलाई चाहिँ अब मथेको लागि एउटा विश्वास गरेर यति धेरै सहयोगहरू जुटाउनु हुने हाम्रो धनको धनी, मनको धनी है सबै तपाईँहरू सबैजनालाई एकदमै धन्यवाद। अनि यो कामले चाहिँ म जस्तो धेरै युवाहरूलाई चाहिँ एउटा हौसला प्रदान गर्नेछ यो भिडियोले चाहिँ। त्यसैले चाहिँ मैले यो भिडियो बनाउँदैछु है तपाईँहरू सबैजनालाई चाहिँ। र यति नै भन्न चाहन्छु अन्त्यमा, त्यही नै हो, सबैजनालाई मनैदेखि धन्यवाद। अरू त के भनौँ। ल।